गायक खेम सेन्चुरी the voice of नेपालको नयाँ सिजनमा कोच बनेसँगै उनको चर्चा र विवाद झुलिएको छ। सामाजिक सञ्जालमा हाल उनका विषयमा ताली र गाली दुवैको उत्तिकै वर्षा भइरहेको छ। आफ्नो गायन क्षमताका कारण लोकप्रिय बनेका उनले the voice of नेपालमा लोकगीतको पहिलो कोचका रूपमा मौका पाएकाले उनका प्रशंसकले ताली पिटिरहेका छन्। उनको विवादमा आउनुको कारण भने उनले गोडाले बजर थिचेको कारण हो। सामाजिक सञ्जालमा एक थरीले उनको चर्को आलोचना गरिरहेका छन्। उसो त यसअघि केही कोचले पनि यस्तो कार्य नगरेका होइनन्। कोचको सिटमा बसेको पहिलो दिनमै खेमले गोडाले बजर थिचेका कारण उनको आलोचना भएको हो। यो विवाद केवल उनको प्रस्तुति शैलीमाथि मात्र हो कि जातीय र क्षेत्रीय पूर्वाग्रहको कारणले चर्किएको हो भन्ने बहस पनि सँगै उठेको छ। नेपालमा यसअघि पनि कतिपय कलाकारका नाममा जातीय रङ दिने काम हुँदै आएको छ। सोही कार्यक्रममा अन्य गायक गायिकाको यस्तै हरकतलाई मनोरञ्जनका रूपमा लिइन्छ भने सेन्चुरीमाथि मात्र किन आलोचना भनेर प्रश्न गर्नेहरू पनि धेरै छन्। कलाकारको कामको मूल्याङ्कन प्रस्तुति र क्षमताका आधारमा हुनुपर्छ। जात, क्षेत्र र पृष्ठभूमिले त्यो निर्णयलाई प्रभाव पार्न दिनुहुन्न भन्ने धेरैको धारणा रहेको छ। आलोचनाको घेरामा परेका सेन्चुरीलाई गायक शिव परियारले सामाजिक सञ्जालबाट सुझाव दिएका छन्। उनले सेन्चुरीलाई अरू जस्तै हुने प्रयास नगर्न आग्रह गरेका छन्। शिवले यसपटक खेमको हकमा पनि जात र वर्गमाथि नै प्रहार भएको भन्दै दुःख व्यक्त गरेका छन्। शिवले झैँ कतिपयले खेम जस्तो शालीन व्यक्तिका लागि यस्तो हरकत नसुहाउने भन्दै सुझाव दिएका छन्। एकातिर गालीको वर्षा भइरहँदा अर्कोतिर खेमले नै सोही कार्यक्रममा गाएको किरेमिरे जाली रुमाल बोलको गीतको भिडियोमा टिकटक बनाउने क्रम पनि उत्तिकै जारी रहेको छ।